Hello and welcome again. हाम्रो LaTeX learning LaTeX in 2024 सिरिजको आज हाम्रो तेस्रो दिन रहेको छ। आज हामीले यो बेसिक प्याकेजेसहरूको बारेमा डिस्कस गर्नेछौँ। ल्याटेकमा जहिले पनि डकुमेन्टहरू गर्दा, टाइपिङ गर्दाखेरि हामीलाई प्याकेजेसको आवश्यकता धेरै पर्छ। अब जुन जुन प्याकेजहरू चाहिन्छ हामीलाई त्यो प्याकेज युज गर्ने हो। प्याकेज भनेको केही पनि होइन, जस्तो सबै म्याथमेटिकल इम्प्लिमेन्टेसन गरेर एउटा हामीलाई राखेको हो, त्यो चाहिँ हामीले लिएर युज गर्ने हो। त्यो प्याकेज जस्तो हामीले जे चाहिन्छ त्यतिखेर रिसोर्सेस भने जस्तो भयो त्यो। अब जस्तो हाम्रो इनपुट इएनसी भन्ने छ, इनपुट इएनसी भनेको चाहिँ यो ल्याङ्ग्वेजको लागि, जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज, अब डिफ्रेन्ट ल्याङ्ग्वेज सपोर्टको लागि इनपुट इएनसी भन्ने युज गर्नुपर्छ। अनि फन्ट इएनसी यो फन्ट भन्ने बित्तिकै यो फन्ट्सको लागि हो, जस्तो टाइम न्यु रोमान के के फन्टहरू हुन्छ त्यसको लागि। अब यो एएमएस म्याथ, यो म्याथ भन्ने बित्तिकै यो हामीले जति पनि म्याथमेटिक्स टुल्सहरूको लागि भयो। अनि एएमएस सिम्बोल, यो भनेको एएमएस सिम्बोल हो, यो भनेको डिफ्रेन्ट टाइपको सिम्बोलहरूको लागि प्रयोग हुन्छ। अनि एएमएस यो टिएचएम भनेको थ्योरम, जस्तो यो म्याथमेटिक्समा थ्योरम प्रुफ इन्भाइरोमेन्ट थ्योरमहरू लेख्नको लागि हो। अनि एरे भनेको चाहिँ हाम्रो यो टेबलको चाहिँ हाम्रो टेबलहरूको फर्मेटिङको लागि हो। अनि यो क्याप्सन भनेको चाहिँ अब यो in the table figure अथवा टेबलमा चाहिँ हामीले क्याप्सन सब क्याप्सनहरू राख्नुपर्ने हुन्छ त्यसको लागि। अब यो क्यान्कल भन्ने छ, यो चाहिँ म्याथमेटिकल एक्सप्रेसनलाई अब जस्तो श्रिङ्किङ गर्ने के के गर्नुपर्ने, जस्तो क्यान्सल एक्स अर यस्तो गऱ्यो भने यो चाहिँ हाम्रो म्याथमेटिकल सिन्ट्याक्सहरू चाहिँ श्रिङ्किङ गर्ने हुन्छ भन्ने जस्तो हो। जस्तो अब यो फेन्सी एचडिआर भन्ने पनि इम्पोर्टेन्ट छ। फेन्सी एचडिआर भनेको पेजलाई चाहिँ हामीले फेन्सी बनाउने, स्टाइलिस बनाउनको लागि चाहिने प्याकेज हो। अनि फ्लोट भनेको चाहिँ अब हाम्रो फिगर, यो फिगर टेबलहरू चाहिँ अब प्लेसमेन्ट गर्नु पऱ्यो, कहाँनिर राख्ने हो, तलमाथि, यस्तो प्लेसमेन्ट फिगर टेबलको प्लेसमेन्टको लागि हो। अनि यो जेन सिम्बल भनेको यो के, जेन सिम्बल भनेको के हो, जोमेट्रिक सिम्बल लाइक अब डिग्री, कहिलेको हाम्रो डिग्री सेल्सियस पर थाउजन्ड यस्तो सिम्बलहरू हान्नुपर्ने हुन्छ नि, त्यसको लागि चाहिँ यो सिम्बल प्याकेज युज गर्नुपर्ने हुन्छ। अनि यो जोमेट्री प्याकेज भनेको जस्तो हाम्रो माइक्रोसफ्ट वर्डमा चाहिँ के हुन्छ, margin, top margin, bottom margin, left margin, right margin त्यस्तो हुन्छ। अब यसमा पनि हामीले यो मार्जिन, पेज मार्जिनलाई चाहिँ मिलाउनको लागि हामीले जोमेट्री प्याकेजको युज गर्छौँ। त्यस्तै ग्राफिक्स भनेको धेरै इम्पोर्टेन्ट प्याकेज हो। यो चाहिँ हाम्रो फिगर्सहरू, हाम्रो जति पनि डकुमेन्टमा फिगर्सहरू राख्नको लागि ग्राफिक्स प्याकेज चाहिन्छ। अनि एक्स कलर भनेको चाहिँ हाम्रो टेक्स्टलाई कलरफुल बनाउनको लागि हो। अब यसको हामीले प्र्याक्टिकल युज चाहिँ हामीले ल्याटेक टेक्स्ट स्टुडियोमा गर्नेछौँ। ओके, अब हामी टेक्स्ट स्टुडियो सफ्टवेयरमा आइसकेको छौँ। अब मैले यहाँ न्यू फाइल गरेको छु। अब यसरी मैले के गर्छु भन्दा न्यू फाइल गर्छु, अनि त्यसलाई हामीले विजार्डमा जान्छ। विजार्डमा गएर क्विक स्टार्टमा गर्छु। क्विक स्टार्टमा गरेपछि अब यसलाई यो हाम्रो यो प्याकेजहरू यहीँ छ, यी प्याकेजहरू यही कुरा मैले जति पनि गरेँ त्यो सबै यहीँ छ। अनि यो जोमेट्री भनेको हाम्रो यो उसको लागि हो, यो जस्तो हाम्रो पेज मार्जिनको लागि मैले डाइरेक्ट अब के गर्छु भन्दा ओके गर्छु। ओके गरेपछि हाम्रो यस्तो आउँछ। यो हामीले डकुमेन्ट क्लासको बारेमा हिजो नै कुरा गरेको हो। अब यो आयो जति पनि हाम्रो यो युज प्याकेज, अब प्याकेज जहिले पनि युज प्याकेज भन्ने हुन्छ, ब्याकस्ल्यास युज प्याकेज अनि कर्ली ब्राकेटभित्र हामीले कुन प्याकेज युज गर्ने हो त्यो सबै भयो। अब यसको लागि हामीले यो हाम्रो के भयो, मैले यहाँ कमेन्ट गरेर पनि लेख्छु। यो भनेको हाम्रो के हो, डकुमेन्ट क्लास भयो। अनि फन्ट इएनसी भनेको यो फर फन्टको लागि भयो। अनि हाम्रो के हो यो जोमेट्री प्याकेज भनेको पेज मार्जिनको लागि भयो। अनि ग्राफिक्स भनेको फर फिगर्स, मैले अलिकति यहाँ जुम गर्छु। हामी जुम गर्ने भनेको भ्यूमा जाने, भ्यूमा गएर यो जुम प्लस गरेको छ, मैले अलिकति जुम गर्छु। अनि यो म्याथ टुल्स भनेको फर म्याथ भयो। अनि यो सिम्बोल्सहरू भइहाल्यो, फर सिम्बोल्सको लागि। अब एएमएस थ्योरम भनेको यो theorem environment, theorem ENV theorem इन्भाइरोमेन्टको लागि हो। अनि एक्स कलर भनेको फर कलरिङको लागि हो, कलरिङ भयो। अनि यो बेबल भनेको अब एमएस म्याथ भनेको चाहिँ अब यो म्याथ यो पनि के को लागि भयो, फर म्याथ नै भयो। अनि हाइपररे भनेको चाहिँ यो चाहिँ के भन्दा लिङ्कको लागि, फर लिङ्क, डिफ्रेन्ट टाइपको लिङ्कहरू एड गर्नु पऱ्यो भने।
अब मैले यो डकुमेन्टलाई पहिला त हामीले सेभ गर्छु है त, मैले सेभ एज गर्छु। अनि डेस्कटपमा मैले एउटा फोल्डर चुज गरेर यसमा हामीले प्याकेजेस CKGS packages भनेर नाम दिन्छु। यसको एक्सटेन्सन फाइल हुन्छ, डट टेक्स्ट हुन्छ। सेभ गरेँ मैले। अब जस्तो मैले एउटा लेख्छु है त, जस्तो के लेख्छु भन्दा स्टार लेख्छु। स्टार लेखेर मैले यहाँ अब रन गरेँ भने हाम्रो आउटपुट चाहिँ यता राइट साइडमा देखिन्छ, स्टार भन्ने आयो है त। अब यसलाई जस्तो यो कलर, यसलाई कलर बनाउनु पऱ्यो नि त। कलरको लागि हाम्रो के छ, हाम्रो यो एक्स कलर भन्ने प्याकेज छ यहाँ। अब यसको युज कसरी गर्ने भन्दा अब जस्तो हामीले कलर गर्नु पऱ्यो, त्यसको लागि त हामीले के गर्नु पर्यो भन्दा ब्याकस्ल्यास COLOR colour गर्नु, यहीँ छ त्यहाँ सजेसन दिन्छ। अब यो कलरमा गर्नु पऱ्यो। अब हामीले कस्तो कलर गर्ने हो त, ल रेड दिन्छु मैले। अनि मैले यसलाई रन गरेँ भने हाम्रो टेक्स्ट के भएर आउँछ, रेड भएर आउँछ कि यसरी। अब यो किन रेड भएको भन्दा हाम्रो काम केले गर्यो भन्दा यो एक्स कलरमा जति पनि हामीलाई चाहिने कलरहरूलाई प्याकेज गरेर राखेको छ कि, त्यही भएर नै यसलाई प्याकेज भनेको हो। जस्तो मैले अब लाइन छोड्नु पऱ्यो भने डबल लाइन ब्याकस्ल्यास कलर, मैले यसमा ल येल्लो दिन्छु। येल्लो कलर दिएर my name is something गरेर मैले रन गरेँ भने हाम्रो के आउँछ, यहाँ इरर आउँछ। इरर किन आयो यहाँ पढ्नु पऱ्यो, page X color is undefined yellow, yellow छ नि त, अब YLLOW यहाँ डब्लु स्पेलिङ गर्नु भयो नि त, त्यही भएर इरर आएको। अब हाम्रो यसरी येल्लो भएर आउँछ। जस्तै सिम्बलको लागि के भन्ने, अब जस्तो सिम्बलको लागि जहिले डलर, अब ब्याकस्ल्यास के गर्नु पऱ्यो भन्दा सिम्बल हामीले पाई गरौँ, ल पाई गर्नु पऱ्यो भने के आउँछ, यसरी यहाँ पाई भएर आउँछ नि त। डबल लाइन छोड्यो भने यसले न्यू लाइन छोड्छ, डबल ब्याकस्ल्यास भनेको न्यू लाइन, अर्को लाइनमा लेख भनेको। अब यो कलरले चाहिँ के गर्छ भन्दा होल डकुमेन्टलाई कलर गर्ने काम गर्छ। जस्तो यो कलरको काम के हो भन्दा ब्याकस्ल्यास कलरको काम होइन, हाम्रो होल डकुमेन्ट नै के गराइदिने, त्यही कलरको बनाउने। जस्तो हामीले ब्याकस्ल्यास TXT text colour, हामीले टेक्स्ट कलर भन्ने कमान्ड छ, टेक्स्ट कलरमा कलरको नाम के दियौँ हामीले, ल ब्लू दियौँ। अनि हामीले कुन कस्तो बनाउनु त यसलाई भनेको डलरमा ब्याकस्ल्यास पाई, पाई भनेको सिम्बल हो नि त हाम्रो, म्याथमेटिकल सिम्बल हो। अब यसरी रन गऱ्यो भने के हुन्छ भन्दा हाम्रो यो पाई भन्ने चाहिँ के भएर आयो, हाम्रो अर्कै कलरमा आयो नि त। हो, यस्तो तरिकाले हामीले चाहिँ प्याकेजहरूको चाहिँ प्रयोग गर्न सकिन्छ।